घरमा दुईटा श्रीमती छ भनेर हुँदैन, गएर देखाउनुपर्छ दुईटा श्रीमती।
अन्तिममा विजय भनेको निष्ठाको हुन्छ, इमान्दारको हुन्छ, समर्पितको हुन्छ।
कुरा बुझ्यौ? के तिमीहरूले नि के सोध्छ सोध्छ भने।
रवि लामिछाने मात्र होइन, सिङ्गो रासपा।
दिँदाखेरि लगाइदिएको माला आजको दिनसम्म सुरक्षित छ। आजको दिनसम्म मैले जस्ताको तस्तै राखेको छु क्या। त्यो आज बिहानदेखि अब मैले चाहिँ सबै उसमा पनि सामाजिक सञ्जालमा पनि आइसकेको छ। मैले समानुपातिकको तर्फबाट उम्मेदवारी दिएको छु। आज हाम्रो उम्मेदवारी छनौट अन्तर्गतको घर दैलो कार्यक्रम थियो र त्यो कार्यक्रममा बिहानैदेखि 7 बजेदेखि हिँड्न पर्ने भएर मैले त्यो माला ल्याउन बिर्सेछु क्या। यहाँ आएर ल मैले लिएर माला जस्ताको तस्तै थियो, सुरक्षित, अलिअलि सुकेको थियो तर पनि मैले सुरक्षित राखेको थिएँ, दाइलाई लगाइदिन्छु भनेर मैले बिर्सेँ। त्यो म अब भोलि पर्सिका दिनमा ल्याएर लगाइदिन्छु त्यो दाइलाई नै भनेर दाइकै फोटोमा लगाइदिएको माला सुरक्षित राखेको भएर मैले त्यो दाइको चाहिँ गलामै लगाइदिन्छु भनेर चाहिँ सोचिराखेको थिएँ। अब त्यो सम्भव भएन आज।
यो स्वागत चाहिँ के का लागि?
यो स्वागत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको समृद्धिको मार्ग तयार पार्ने, यो देशको आशा किरण। अहिलेसम्म विगतको राज्य सत्ताले राजनीतिक प्रतिशोध गरेको कारणले गर्दा नक्खु जेलमा जनताका आवाजहरू दिइराख्नु भएको थियो। आज अदालत, सम्मानित अदालतले उहाँलाई, हाम्रो पार्टी सभापतिलाई न्याय दिइसकेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको घरमा आफ्नो पार्टी सभापतिलाई सिङ्गो रासपाका समर्थक शुभचिन्तकहरूले स्वागत गर्नको लागि यो एउटा
यसरी फुल छर्किने, ताली बजाउने, नारा लगाउने त धेरै वर्ष अगाडिदेखि नेपालमा चलिरहेको छ। फेरि पनि ताली बजाएर, नारा लगाएर, फुलमाला छर्केर देश बन्छ त? तपाईँहरूले बनाउनुहुन्छ देश?
समग्र जनताले फुलमाला छर्केको हो, समर्थकहरूले जनताले फुलमाला छर्केको हो। यो भनेको एउटा शुभ सङ्केत हो। अब यो देशमा पटक पटक क्रान्ति भयो, रगतको खोला बग्यो, अब निलो क्रान्ति मार्फत अब देशलाई समृद्धिको मार्ग ल्याउन सक्छ भन्ने हिसाबमा एउटा शुभ सङ्केत हो। यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका कारणले गर्दा जनतामा र यो देशका नागरिकहरूमा आफै जागेको माया प्रेरणा हो।
राजनीतिक प्रतिशत चाहिँ कसरी भएको देख्नुहुन्छ तपाईँहरूले?
अनि भएकै कारणले गर्दा त 40 लाख जनताले हस्ताक्षर गरेन नि त, गरे नि।
जनता त 3 करोड छन् नि यो देशमा,
अनि राजनीतिक प्रतिशोध गर्नेहरू कहाँ भागे ल भन्नु? जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरेका थिए नि, तिनीहरूको बास कहाँ भयो? जनताले कहाँ लखेटे? त्यतिखेरको तत्कालीन गृहमन्त्रीको हालत के भयो? त्यतिखेरको प्रधानमन्त्रीको हालत के भयो?
तर उहाँहरूले अहिले तपाईँहरूले नै ललकारिराख्नु भएको छ। फेरि
ती मरेका स्यालहरूले, ती जनताबाट तिरस्कार भएका स्यालहरूले, जसले जनताको जननेतालाई ललकारेर तिरस्कार गरेर सम्भव छ त? जति जति तिनले हामीलाई ललकार्छन्, जति त्यहाँ तिरस्कार गर्छन्, त्यति रासपा अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति झन् बलियो हुन्छ र तिनीहरू जनताबाट प्रत्याशा हुन्छ।
के छन् तपाईँहरूसँग बलिया हुने आधार त्यस्ता के छन्?
हाम्रा आधारहरू हिजो 7 सालदेखि अहिलेको जेनजी पुस्तासम्म देखेका सपनाहरू साकार गर्न सक्ने हिम्मती आँटिलो र समस्या मात्र होइन, समस्याका समाधान लिएर हामी गाउँ टोलमा जाने हामीसँग प्रतिबद्धता छ।
खोइ जानुभएको छैन अहिलेसम्म?
हामीसँग ब्लु प्रिन्ट छ।
अब यस्तो नि, तपाईँ हामी सबैजनाले बल गर्नुपर्छ क्या, एकजनाले गरेर हुँदैन त्यस्तो कुरा।
ल ल ल भन।
उहाँले बोल्न दिनु।
हो, त्यस कारणले गर्दाखेरि सिङ्गो हिजो राणादेखि अहिलेसम्मको यो देशको रगत बगाएका नेपाली आमाका छोराहरूको सपना साकार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो। त्यस हिसाबले हामीले अबको क्रान्ति भनेको परिवर्तनको सम्भावनामा जान्छ, समृद्धिको मार्गमा जान्छ।
टिकटकमा अनि केही मिडियाका साथीहरूसँग भनेको थिएँ, भोलिपल्ट लगभग यति नै मान्छेहरू यहाँ चाहिँ आएर बसिसक्नु भएको छ। कोही नाइट बसमा आउनु भएको रहेछ, कोही कहाँबाट आउनु भएको रहेछ। त्यो दिन त्यस्तो खालको तामझाम जुन हिसाब भयो त्यो एकदमै म धन्यवाद भन्न चाहन्छु।
आगामी दिनहरूमा रवि लामिछाने आइसके पछाडि आगामी यात्राहरू कसरी बढ्ला, उहाँले नयाँ वैकल्पिक शक्तिहरू मिलाएर बढ्ने भनेर अहिले मात्र पनि बोल्नुभयो, यसको सम्भावना चाहिँ के रहला, के सोच्नु भएको छ तपाईँहरूले?
होइन, अब यो विषयमा बहस भइराखेकै थियो होइन। संवाद समितिले एक चरणको बहस, एक चरणको उहाँहरूसँगको संवाद जारी गरिराखेको थियो। अब रवि दाई बाहिर निस्किनु भएको छ। रवि दाईले सबै जिम्मेवारी काँधमा लिएर अब सबै वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाएर देशको नेतृत्व लिन सक्ने गरेर मूलधारको राजनीतिमा प्रवेश गरिन्छ जस्तो लाग्छ मलाई।
जस्तो हिजो मात्रै चिताउन पनि एक कलाकार, तपाईँ पनि कलाकारिता क्षेत्रमै भएको नाताले यो प्रश्न जोड्न चाहेँ, उहाँले कुलमान घिसिङको पार्टीको नेतृत्व गर्दै बोल्ने क्रममा अब सहकारी ठग फेरि आयो, चितवनका जनतालाई फसाउँछ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको र अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँले त बोल्नु जायज थियो थिएन? एक कलाकारले बोल्दाखेरि समाजलाई कस्तो असर पार्छ, यो पनि थोरै प्रश्न न।
होइन, यस्तो छ, उहाँसँग मैले पहिला पनि एउटा सिरियलमा हामी सँगै नै काम गरिराखेका थियौँ होइन। उहाँ अलिकति उग्र स्वभावको मान्छे हो, उहाँको सायद बोलीमा अलिकति ठेगान पहिल्यैदेखि पनि हुँदैन थियो होइन, त्यही हिसाबले आफ्नो प्रतिक्रियाहरू दिइराख्नुहुन्थ्यो। केही छैन, किन भन्दा आम नागरिकको साथ छ, हरेक नागरिकहरू रवि दाईको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ। रवि जतिको नेतृत्व चाहिँ हामीलाई चाहिएको छ भनेर भन्दै गर्दा कोही एक दुईजनाले ब्याकबाइटिङ गरेर बोल्दै गर्दाखेरि त्यसले खासै प्रभाव पार्छ जस्तो लाग्दैन मलाई चाहिँ।
मैले भन्नु खोजेको चाहिँ के हो भने अरू साथीहरूलाई पनि ढुलमुल भएर बस्नु, कहाँ जाउँ कहाँ जाउँ भएर बस्नु र यहाँ मलाई के पाउँछ के दिन्छ र यो ठाउँमा बसेर वास्तवमा चाहिँ मार्केटिङ गरेर र सरसल्लाह गर्नुपर्छ। सबै कुराको एजेन्डा, भिजन, मिसन सबै उहाँहरूको RSP भनेर तपाईँले एनडेटमा चाहिँ सर्च गर्नुभयो भने त्यहाँ देख्छ। र एजेन्डा कतिजना साथीहरूले त्यो प्रश्नै नभएको साथीहरूले एजेन्डा सोध्नुहुन्छ क्या। एनडेटको जमानामा, डिजिटलको जमानामा एजेन्डा केलाई सोध्नु? यहाँ हेर्नुहोस् सबै तपाईँले चाहिँ वालमा चाहिँ एउटा चाहिँ अपलोड गर्नुहोस्, त्यहाँ हेर्नुहोस् एजेन्डा। अर्को कुरा भनेको साँच्चीकै जो मान्छेले म पद पाएपछि मात्रै काम गर्छु र यहाँ पदको मार्केटिङ गरेर आउँछु भन्ने मान्छेले कसम त्यो मान्छेले काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने म केही पनि होइन नि त, म त साधारण सदस्य हो नि त, तर म कहाँ कहाँ पुगेर आएँ त? म त पुरै जुन दिन प्रवेश गरेँ त्यसको भोलिपल्टदेखि द्रुत गतिमा म चाहिँ सङ्गठन विस्तार गर्नु गइराखेको छु। त्यो त मेरो कर्तव्य हो। म घन्टी भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसकेपछि मेरो नसा नसामा रगत रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी कुदिसकेको छ। कोही मान्छे देख्यो भने पनि उहाँसँग एउटै प्रश्न, उहाँ जहाँ पुरानो पार्टीमा पो हुनुहुन्छ कि एकचोटि केही मोटिभेसन दिउँ न त, यसो केही सम्झाउन भन्ने मेरो मनले भन्छ। भनेपछि यहाँ पदले गरेको हो त त्यो काम होइन नि। त्यस कारणले गर्दाखेरि यहाँ अब म एउटै मात्रै के भन्नु चाहन्छु भने कोही साथीहरू त्यसरी मार्केटिङ गरेर होइन यो ऊ भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूले काम गर्नु आएर उचित छ जस्तो मलाई लाग्दैन। होइन, साँच्चीकै पार्टीलाई हान्न पार्टी नै चाहिन्छ। अब कुन पार्टी चाहिन्छ भन्दाखेरि यही पार्टी हो जसले 21 सिट 79मा ल्याएर आज देशमै चाहिँ तपाईँको झन्डै 8 हेक्टरको भूकम्प यो पुरानो नेताहरूलाई ल्याएको त उहाँहरूले होला नि त होइन। भनिसकेपछि उहाँहरूको भिजन र मिसनलाई समातेर मात्रै हिँड्यौँ भने हामीलाई केही चाहिएको छैन। म बन्ने होइन, मेरो देश बन्नुपर्छ भन्यो भने यहाँहरूले सोच्नै पर्दैन, चटक्क आउने राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य हुने, नभए पनि समर्थन चाहिँ गर्नुपर्छ। र
एक्लै हिँडेर सकिन्छ त? तपाईँहरू त एक्लै हिँडिराख्नु भएको छ, एक्लै बृहस्पति बनेर
हामी एक्लै छौँ कि तपाईँ यो जमात एक्लै देख्नुहुन्छ?
कहाँ एक्लै छन्? 3 करोड नेपाली छन्।
ल ल ल सुन्नु नि, राष्ट्र अझै 40 लाख जुन अदालत चारवटा
जोसमा बोलिहाल्नुपर्छ क्या, भरे बिर्स्यो भने कहाँ मान्छेले चाहिँ
40 लाख जनताले हस्ताक्षर गरे, चारवटा अदालतबाट के गरियो? धरौटीमा छुटियो। दुईटा अदालतले के गर्यो? पूर्वपक्षमा लग्यो, सिङ्गो राज्य लाग्यो रवि लामिछानेमाथि। तर पनि 40 लाख जनताले के गरे? हस्ताक्षर गरे। रवि लामिछाने निर्दोष छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध छ भने
तर अदालतमा अझै पनि तपाईँहरूका सभापतिमाथि मुद्दाहरू चाहिँ विचाराधीन अवस्थामा छन्।
यतिका महानहरूका सुन्नु न, महानहरूका देश विकास हुने काममा भ्रष्टहरूले मुद्दा दायर गर्छन्, तर अन्तिममा तिनीहरू तसनस हुन्छन् हेर्नु होइन।
त्यो जाली फटाले त हाल्छन् नि, के गरेको छ र? के प्रमाण निकाल्न सकेको छैन? प्रमाण निकाल्न सकेको छैन नि त बाबु। घरमा दुईटा श्रीमती छ भनेर हुँदैन, गएर देखाउनुपर्छ दुईटा श्रीमती।
अन्तिममा विजय भनेको निष्ठाको हुन्छ, इमान्दारको हुन्छ, समर्पितको हुन्छ।
कुरा बुझ्यौ? के तिमीहरूले नि के सोध्छ सोध्छ भने मलाई सोधेन
रवि लामिछाने मात्र होइन, सिङ्गो रासपाले एकपटक हामीले अहिले उत्सव मात्रै मनाएका हौँ, खुसियाली मनाउन बाँकी छ। अहिले त्यसमा हाम्रो खुसियाली जुन हाम्रो पार्टी सभापतिले सफाइ पाउनुहुन्छ र सिङ्गो समृद्धिको मार्ग तयार पार्ने खाका राजसभामा हुन्छ, त्यो किसिमको जनता त्यसपछि हुन्छ।
भनेर के के भन्छ भन्छ भन्छ।
कसरी अगाडि बढ्छ अब राष्ट्रपति? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब राजसभाले नेपालका प्रत्येक जिल्ला जिल्लामा पार्टी सभापतिको उपस्थिति हुन्छ। अब रवि लामिछाने उताको हुम्ला जानुहुन्छ, डोल्पा जानुहुन्छ, उताको पश्चिम जानुहुन्छ, उताको पूर्व जानुहुन्छ। रवि लामिछाने हिजो नखुमा हुँदा त राजसभाप्रतिको आशा थियो, भरोसा कति थियो। अब रवि लामिछाने साँच्चीकै जनताको मानमा आउनु भएको छ। हामी अब मुख्य हाम्रो टार्गेट भनेको आउँदो निर्वाचनको लागि हामी लाग्छौँ र हाम्रो पार्टी सभापति मार्फत अब सिङ्गो देशले एउटा समृद्धिको बागडोर हुन्छ नि, नयाँहरूलाई एकीकृत गरेर राजसभाको नेतृत्वमा अगाडि बढ्छ देश।
हुन्छ, धन्यवाद।
अर्को कुरा भने चाहिँ म मेरो घर बनाउनुतिर लाग्नुपर्छ क्या। म मेरो घर बनाउनुतिर लाग्ने, मैले अर्काको घरको चिन्ता गर्ने नै होइन। यहाँ तपाईँले अघि मलाई कुरा उठाउनु भयो 2 करोड 84 लाख पैसा कहाँबाट लिएर आयो भने यत्रो मान्छेहरू यो एआईले बनाएको मान्छे हो त। यहाँ एउटा निडर हिडर चाहिएको छ।
र सम्पूर्ण नेपाली जनताले सोचिसकेको छ रवि लामिछानेले मात्रै यो देश बनाउन सक्छ भन्ने हिसाबले। त्यस कारणले यिनीहरूले के सोध्छ भने हिजो 35 वर्षदेखि हामीले गरी खाएको कुराहरूको सबैको पानीको पाइप काटिदिएको छ यिनीहरूले। अब यो मान्छे आयो भने हामी सिधै रविको ठाउँमा हामी छिर्ने हो। त्यस कारणले यो मान्छेले त बाहिर निकाल्ने कुरै होइन, जसरी भए पनि भित्र हाल्नै पर्छ भन्ने त उहाँहरूको कुरा हो नि त।
त्यो नयाँ नयाँमा पनि त्यस्तै रहेछ।
हो, अब मैले भनेको जो नयाँ नयाँले त्यो कन्सेप्ट ल्याएर रवि लामिछानेको चाहिँ 2 करोड 84 लाख कहाँबाट आयो, के गरी आयो, यहाँ म आफै ल्याउँछु ल। रवि लामिछानेज्यू साँच्चीकै 2 करोड 84 लाख पैसाले अड्किन्छ भने म गाउँव्यापी रूपमा, देशव्यापी रूपमा म अभियान उठाउँछु, म आफू जति सक्दो छ म हाल्छु। त्यस्ता बा आमाहरू तपाईँले देख्नु भएको छ लाल पूर्जा बोकेर चितवनमा लाइन लाएर बस्नु भएको थियो के भनेको अर्थ उहाँले सोच्नुहुन्न कि यो जनताको अपार माया हो। त्यस कारणले रवि दाई हरेक रगतमा नसामा रवि दाईको के छ भने यो जनताको जुन खालको मैले चाहिँ जनतालाई दिएको कुराहरू छ यो मैले पुरा गरेर छोड्नुपर्छ भनेर उहाँको मनमा छ, तनमा छ। त्यस कारणले गर्दाखेरि साथीहरू तपाईँहरू आफ्नो घर बनाउनुहोस्, आफ्नो घरलाई हेर्नुहोस् र मेरो घर कति तलाको छ भनेर तपाईँले सोच्नु भने मेरो घर त 2 तला, 3 तला, 4 तला, 8 तला, लास्टमा तपाईँ हेर्दा हेर्दा त्यही बेहोस हुनुहुन्छ क्या। यो तरिकाले हामी आफ्नो घरको चिन्ता गरेर बढावा गरेर लान्छौँ। कसैको कुरा काटेर फलाना कुरा काटेर चोकमा बसेर तपाईँले रोइला गर्नुहुन्छ भने तपाईँको भ्युवर्स चाहिँ मैले दिएँ, केही साथीहरूको त भ्युवर्स दिएको थिएँ मैले, तपाईँको 24,000 24,000 24,24,000 चान्चुन लाइक छ, 24,000 नै कमेन्ट छ क्या, 24,000मा 23,800 जति गलत कमेन्ट छ भनेपछि के बुझ्यो त उसले? भनेको भाइरल हुनलाई मात्रै अर्काको कुरा काटेर हुने हो त, त्यसले पाउँछ चाहिँ के त? त्यही भएर सत्य तथ्य तपाईँहरूले ल्याउनु भयो, तपाईँको मिडियाले पनि भनिदिनु भयो भने तपाईँको मिडियालाई पनि सधैँभरि समातेर बस्छ नि त। तपाईँले एक दिन भ्युजको लागि चाहिँ अफगाह चिजहरू माथि हेडलाइन, यहाँ कस्तो छ भने हेडलाइन हेरेर तल कमेन्ट गर्ने मान्छेहरू हुन्छ क्या, बिचको गुदी चाहिँ केही नहेर्दो रहेछ, जस्तो हेडलाइन त्यस्तो। अनि त्यस्ता साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ आफ्नो घर कसरी बनाउने, कसरी ठुलो पार्ने, कति तलाको पार्ने भन्नेतिर लागेका छौँ। तपाईँ चाहिँ हाम्रो कुरा काट्दै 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 हिँड्नुहोस्, जिन्दगी बिताउनुहोस्, लास्टमा डिप्रेसनमा जान्छ, औषधि खानुहोस्, त्यसपछि तपाईँको सिद्धियो, त्यसपछि छैन तपाईँहरू केही पनि।
हस् त, धन्यवाद।
हस् त, सम्पूर्णलाई नमस्कार।
आम नागरिकहरूको साथ छ, विश्वास छ होइन। अब तपाईँको अदालतले नै बाहिर निकालिसकेको कुरामा चाहिँ उहाँले त्यसरी बोल्दाखेरि अब उहाँलाई नै उहाँ नै कमजोर बनिराख्नु भएको छ होइन। अब लाइक मैले कमेन्टहरू पनि हेरिराखेको थिएँ, काङ्ग्रेस एमाले जसरी रविलाई चाहिँ सिद्ध्याउन खोजिराखेको थियो, आफै अन्तत सिद्धियो। अब यो कलाकार पनि, यी व्यक्ति पनि, यी पात्र पनि त्यसरी नै सिद्धिनेवालामा छन् भनेर धेरै नागरिकहरूले प्रतिक्रिया दिइराख्नु भएको छ होइन। अब त्यो उहाँको सोच, उहाँको विचार सबैजनाको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन। उहाँले चाहिँ गलत चाहिँ गलत बोल्नु भएको हो जस्तो लाग्छ मलाई। अब यस्तो हो क्या, सुन्नु न।
पार्टी कार्यालय आउँदै हुनुहुन्छ। त्यसै कारण सम्पूर्ण आमा बुवाले आज तपाईँहरू हर्ष उल्लासका साथ यो रमणीय रमणीय रविमय देशमा तपाईँहरूले आउने फागुन 21 गते पनि यसरी नै रविमय बनाइदिनु भयो भने हजुरहरूमाथि मैले पाउमा शिर राखी ढोक गर्दछु। रवि फागुन 21मा घन्टीमय देश बनाएर यी भ्रष्ट दलालहरूलाई देशबाट परास्त गरेर तपाईँहरूको जो जेएनजी पुस्ताका यी बच्चाहरू थिए, घाइते बच्चाहरूको टाउकोमा ताकी ताकी गोली हान्ने हत्याराहरूलाई यही सरकारले, हाम्रै राजसभाको सरकारले यिनीहरूलाई लगेर कठघरामा हाल्नेछ। तपाईँहरूले ढुक्काउनुहोस्, तपाईँहरूको छोराले न्याय पाउँछ। जब देश रविमय हुन्छ त्यसपछि बल्ल न्याय पाउँछ, नत्र यी भ्रष्टहरूले दिनेवाला छैनन्।
स्पेसल जेन्जीहरूको बारे जेन्जीलाई के भन्न चाहन्छ यहाँबाट सन्देश?
स्पेसल मेरा जेएनजी भाइ बहिनीहरू, तपाईँ सम्पूर्ण साथीहरू, सम्पूर्ण मेरा भाइ बहिनीहरू आउनुहोस्, राजसभामा सहकार्य गरेर रवि हाम्रो राजसभालाई राजसभामा हाते मालो गरेर तपाईँ हामी अगाडि बढाउँ। अगाडि बढ्ने बित्तिकै तपाईँहरूको न्याय कसैले दिँदैन यो देशमा, दिने सबुत एक मात्रै रवि लामिछाने हो। रवि लामिछाने विकल्प अरू कसैले पनि तपाईँहरूलाई न्याय दिन सक्दैन। त्यही भएर तपाईँहरू आज नै यो घन्टीघरमा तपाईँहरूको बाक्लो उपस्थितिका साथ देशै रविमय बनाएर तपाईँहरूको माग पुरा गर्ने रवि लामिछाने एकमात्र देशको सबुत, देशको माया गर्ने, देशलाई रविमय बनाउने रवि नै हो। रवि लामिछानेको विकल्प अरू कोही पनि छैन। र यी भ्रष्टहरूले 35 वर्ष लुटेकाले तपाईँहरूलाई न्याय दिँदैनन्। तपाईँहरू उनीहरूको भरमा जेएनजी पुस्ताका तपाईँको बाउ माओवादी, एमाले, काङ्ग्रेस जुनसुकै होस् छोडेर सर्लक्क तपाईँहरू आउनुहोस्, तपाईँको न्याय पाउनुहुन्छ भने कोख रित्तो कोख भएका आमाहरूले पनि भोलि न्याय पाउनुहुन्छ। आमाहरूलाई पनि यहीँबाट हात जोडेर नमन गर्दछु।
अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अरू बाँकी कोही छँदै छैन। तपाईँ कसले गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी 21 जनाले देश हल्लाएर यी भ्रष्टहरूको उठीबास हेलिकप्टरमा झुन्डी झुन्डी जानुपर्ने भइसक्यो। देश लुटेर कङ्गाल हरिकङ्गाल बनाएर घर घरका गोदामहरू डढेका देख्नु भएको छ आमाहरूले। अब गोदाम डल्दैन। ती भ्रष्टहरूलाई कठघराभित्र हालेर यिनलाई कालो कोठरीमा राखिने हो। तिनीहरूलाई राख्नको लागि तपाईँहरूको एक मात्र विकल्प भनेको तपाईँहरूको फागुन 21को मतको सदुपयोग गरिदिनु भयो भने यी भ्रष्टहरू सबै कालो कोठरीमा जाने हुन्।
अब चाहिँ नेपाली जनताले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुपर्ने भन्ने हो तपाईँको विचार?
एकचोटि जम्मा 5 वर्ष हेर्नुहोस्, 5 वर्षमा यदि गर्नु भएन भने तपाईँहरूले तपाईँको छोरालाई त्यसरी नै खबरदारी गर्न पाउनुहुनेछ। तपाईँले यो देशमा अब हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपल्ट मत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा विकल्प कुनै भ्रष्टहरूले यो देशको विकास गरेनन्, गर्ने पनि छैनन्। र यी जेनजी पुस्ताको जसले माग पुरा गर्छ भन्ने रासपाले मात्रै हो।
अब चाहिँ देश एकचोटि फागुन 21 गते चाहिँ जनताले चाहिँ घन्टी बजाउनु पर्यो।
घन्टी बजाउनु पर्यो। तपाईँ प्रत्येक मन्दिरमा बिहान पूजा नगर्नुहोस्, हेर्नुहोस् निलो घन्टी हेर्नुहोस्, निलो क्रान्ति हेर्नुहोस्, रातो क्रान्ति गर्ने हत्याराहरूलाई देशबाट बहिष्कार गर्नुहोस्। तपाईँहरूको यही नै माग पुरा हुन्छ। तपाईँहरूको माग पुरा गर्ने मैले बारम्बार भन्छु, देशको सपुत रवि लामिछाने भन्दा विकल्प अरू कोही पनि छैन।
हस् हजुर।